बेनामी उजुरी दिएर हैरान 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 बनाउने है, हावाको उजुरी दिएर हैरान बनाउने। त्यसले गर्दाखेरि बेनामी उजुरी जसले दिन्छ त्यसलाई चाहिँ त्यो तपाईँको बिना प्रमाणको उजुरी दिइस् भने भोलि तँलाई नै कारवाही गर्छु भन्ने खालको कानुन बनाउनु पर्छ होला। ठेकापट्टाको कुराहरू गर्दाखेरि साइटमा कोही पनि हुँदैन, सरकारको पक्षको इन्जिनियरहरू पनि हुँदैन, सरकारी निकाय कोही हुँदैन, ठेकदारको पक्षको पनि राम्रो तपाईँको चाहिँ नि भरोसिलो उत्तर दिने मान्छे हुँदैन। साइटतिर यसो चाहिँ नि घुमिरहन्छु म, साइटमा हेर्दाखेरि सामान्य के अरे कामदारहरूले मात्रै काम गरिरहेको हुन्छ। अनि त्यो तरिकाले भइराखेको योजनाहरूमा पक्कै पनि जुन गुणस्तरीय काम हुनुपर्ने हो त्यो गुणस्तरीय काम भएको हुँदैन भन्ने ठहर मेरो हो। र त्यो खालको लापरवाहीलाई चाहिँ कसले हेर्ने हो, त्यसतर्फ पनि अख्तियार का साथीहरू साइटमा पनि जानुपर्छ भन्छु म चाहिँ। र अर्को चाहिँ अब यो हाम्रो जनप्रतिनिधि भन्ने बित्तिकै जनताको भावना, आवश्यकता र चाहनासँग जोडिएको मान्छे हुन्छौँ हामी। हामी एउटा सर्टेन टाइमको लागि चुनिएर आएको हुन्छौँ, हामी परिणाम चाहन्छौँ, तर हाम्रो कानुन चाहिँ प्रक्रियामुखी छ। परिणाम र प्रक्रिया दुईटा फरक विषय हुन्। अब त्यो प्रक्रिया मिलाउँदा मिलाउँदै बजेट फ्रिज हुन्छ, वर्ष बितिहाल्छ। त्यसले गर्दाखेरि यो प्रक्रियाहरू अब यहाँनिर हाम्रो कानुन मन्त्रीज्यू पनि हुनुहुन्छ, त्यो प्रक्रियामुखी कागजमा भुलेको देशलाई होइन योजनामुखी वास्तविक जनताको आवश्यकतासँग जोड्नुपर्छ, त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ भनेर म सुझाव दिन चाहन्छु। अब थुप्रै छ तपाईँको चाहिँ नि अख्तियार दुरुपयोग भएको, अपचलन भएको विषयहरू होइन। र एउटा कुरा चाहिँ मैले आयोगका तपाईँको चाहिँ नि सबैजनालाई भन्न के चाहन्छु भने यो बेनामी उजुरी दिएर मैले पनि तपाईँको धरान उपमहानगरपालिका करिब 3.5 वर्ष चलाएँ। बेनामी उजुरी दिएर हैरान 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 बनाउने है, हावाको उजुरी दिएर हैरान बनाउने। त्यसले गर्दाखेरि बेनामी उजुरी जसले दिन्छ त्यसलाई चाहिँ त्यो तपाईँको बिना प्रमाणको उजुरी दिइस् भने भोलि तँलाई नै कारवाही गर्छु भन्ने खालको कानुन बनाउनु पर्छ होला होइन, नत्र कामै गर्नु नदिने। 15-15 दिन तपाईँको चाहिँ एक एक हप्तामा स्पष्टीकरण लेख्दा लेख्दा काम पो गर्नु कि स्पष्टीकरण पो लेख्नु कि, त्यसले गर्दाखेरि अनावश्यक दुःख दिने मान्छेलाई पनि कसरी चाहिँ नि तपाईँको कन्ट्रोल गर्न सकिन्छ त्यसतर्फ पनि ध्यान दिनु पर्छ भनेर म चाहिँ नि सुझाव दिन चाहन्छु। र यिनै कुराहरू छन्। धन्यवाद।
धन्यवाद।